निवासी पुष्परत्न महतो। हाम्रो यो गोछडामा नाचिने मेडरी नाच, यसलाई खास भौरा मेडरी नाच भनिन्छ। यो मेडरी नाच भनेको एउटा सिजनली नाच हो। यो नाच खास गरी हामीले कृष्ण जन्माष्टमीबाट नाच्न मिले तापनि हाम्रो प्रत्येक घर घरमा पितृ हुन्छ। पितृ औँसी पश्चात मात्र यो नाच हामीले सुरुवात गर्छौँ र आज कार्तिक हरिबोधनी एकादशीको दिन हाम्रो यो नाच अन्त्य हुन्छ। र यो खास गरी यो नाच चाहिँ सिजनली नाच हो। यो नाच एउटा दैव शक्तिमा आधारित नाच हो। यो नाच हरेक देवस्थल देवता खेल्दा अथवा देउचुली पूजा हुँदा यो नाचको बाजा नै बजाइन्छ। त्यसलाई देवताको मादल पनि भनिन्छ, देवताको बाजा भनिन्छ। र यो नाच सुरु गर्नुभन्दा पहिले हामीले यसलाई भाकल गरेर पूजा गरेर मात्र सुरुवात गर्नुपर्छ। र आज हरिबोधनी एकादशीमा हामीले तिमीलाई अब अन्त्य गर्यौँ यो वर्षको लागि भनेर हामी पूजा गरेर यसलाई अन्त्य गर्छौँ। र यो नाच खास गरी तीन प्रकारको हुन्छ। एउटा महाभारत जो अहिले मध्यबिन्दु नगरपालिका वडा नम्बर 3 लेणामा मात्र सीमित छ, यसलाई महाभारत भन्छ। त्यो नाचमा खास गरी महाभारतको गाथा गाइन्छ र त्यस्तै प्रकारले जुन महाभारतमा पाण्डव र कौरवको जुन लडाइँ हुन्छ कुरुक्षेत्रमा, त्यो कुरुक्षेत्रको ध्वजा राखिन्छ। एउटा बाँसको लिङ्गो, दुईटा बाँसको लिङ्गो बनाइन्छ, त्यसलाई कुरुक्षेत्रको ध्वजाको रूपमा मानिन्छ भने त्यसमा भीमको गदा हुन्छ, त्यसपछि नकुल सहदेवका पोथी पात्रहरू हुन्छ, अर्जुनको के अरे धनुष बाण हुन्छ र त्यसमा प्रयोग गर्ने घोडा नचाइन्छ। घोडा एउटा घोडा स्वरूप बनाएर घोडा नचाइन्छ र त्यसमा महाभारतकै गाथा हुन्छ, गीत पनि महाभारतकै गीत हुन्छ र नाटक पनि महाभारत खण्डको महाभारत चरित्रको नाटक गरिन्छ। र अर्को छ यो भौरा। भौरा काउसती नगरपालिका वडा नम्बर 17 गोछडामा मात्र सीमित छ र यो नाच खास गरी कृष्ण लीलासँग सम्बन्धित हुन्छ र यो नाचमा कृष्ण लीला जुन गोपिनीहरूसँग नारायणी नदी वन जङ्गलमा गाई चराउँदाखेरि यो खास गरी डुङ्गा नदी वारपार गर्नको लागि डुङ्गा प्रयोग गरिन्छ र यो नाचमा पनि डुङ्गा नै पहिलो पात्र हुन्छ। डुङ्गा अगाडि नचाइन्छ, त्यसपछि हनुमान मादल अनि लस्करै अरू मादलहरू पनि नाच्ने गरिन्छ। र यो नाच खास गरी कृष्ण लीलासँग सम्बन्धित गीतहरू जस्तै भौरा गीत, भौरा भनेकै नै कृष्ण लीला हो। भौरा गीत, चेरै चनै चणिबर यस्तो गीतहरू गाइन्छ र नाटक पनि त्यही कृष्ण लीलासँग नै सम्बन्धित नाटकहरू गरिन्छ। र यो नाच खास गरी लगभग 4 घन्टा, 4.5 घन्टा, 5 घन्टासम्मको नाटक गर्यो भने त्यति लामोसम्म नाच्न सकिन्छ। र अर्को भनेको सीताहरण। सीताहरण भनेको अहिले सबै लोप भइसक्यो। पहिले नवलपुरमा धेरै गाउँहरूमा सीताहरण नाच नाचिन्थ्यो, जस्तै अग्यौली, म नगरपालिकाको नाम त लिइनँ, पुरानो गाउँको नाम अग्यौली, डन्डा, अनि त्यसपछि भागरा, पनौती लगायत उता के भन्छ कोलकातातिर, पर्सौनीतिर पनि यो नाच सीताहरण नाच नाचिन्थ्यो। तर अहिले सबै लोप भइसक्यो, किनभने यो नाच अलिकति खर्चिलो पनि छ र यो नाचको मादल बनाउँदाखेरि हामीले वर्षेनी 20-30 हजार रुपियाँ मादल बनाउनलाई मात्र, मेन्टेनेन्स गर्नलाई मात्र खर्च लाग्छ। र जस्तै कोही बजाउँदा बजाउँदै फुट्छ, छाला फेर्नुपर्ने भयो, त्यसको अलग पैसा लिन्छ र यसलाई ड्रेस बनाउँदा पनि थुप्रै खर्च लाग्छ। र यो नाचलाई, यो एउटा थारू समुदायको ऐतिहासिक नाचलाई राज्य पक्षबाट पनि यसलाई सपोर्ट सहयोग गर्न जरुरी छ, किनभने यसलाई अब जोगाउन बचाउन हाम्रा भावी सन्ततिसम्म पुर्याउनको लागि धेरै कठिन भइरहेको छ। र अहिले हाम्रो देखिरहनु भएको छ, अहिले धेरैजसो 50 ओभरका मान्छेहरू, मतलब 40 ओभरका मान्छेहरू मात्र यसमा समाहित छन्। र हामीले अब युवा पिँढीलाई पनि सिकाउनुपर्छ, यसलाई भावी सन्ततिसम्म पुर्याउनुपर्छ भनेर हामीले राज्य पक्षबाट पनि यसलाई सहयोग सपोर्ट जरुरी छ। म सबैसँग यही आह्वान गर्छु कि यसलाई जुन अहिले काउसती नगरपालिका वडा नम्बर 17 गोछडामा यो भौरा मेडेली नाचलाई संरक्षण गर्नको लागि अब स्थानीय सरकारले अथवा वडाले हरेक वर्ष यसलाई कम्तीमा पनि 1-1.5 लाख रुपियाँ बजेट छुट्याउने गर्नुपर्छ, ताकि यो नाचलाई हामी जीवन्त राख्न सकौँ। र त्यसै गरी मध्यबिन्दु नगरपालिकालाई पनि म यही अनुरोध गर्न चाहन्छु कि मध्यबिन्दु नगरपालिकाले पनि अब जुन नेडामा सीमित छ भौरा के महाभार, यसलाई पनि राज्य पक्षले अथवा स्थानीय सरकारले बजेट छुट्याओस् र यसलाई पनि जीवन्त राखोस्। म यही अनुरोधका साथ बिदा हुन चाहन्छु।
कतिजना जति चाहिन्छ नाच्नको लागि यसमा चाहिँ?
हजुर,
यसमा कतिजनाले नाच्ने भन्ने केही हुन्छ कि हुँदैन?
यसमा खास गरी अब कम्तीमा पनि 50 जना पात्र चाहिन्छ, त्योभन्दा कम्ती भयो भने हुँदैन। जस्तै मादलै हुन्छ 12-13 वटा मादल बजाउनु पर्यो 12-13 जना। त्यसपछि झेली हुन्छ 3-4 वटा, 3-4 जना झ्याली बजाउनु पर्यो। त्यसपछि अब नाच्ने लट्ठी लिएर नाच्ने पात्रहरू हुनु पर्यो। त्यसपछि नाटक गर्यो भने अझै मान्छे चाहियो। यसलाई कम्तीमा पनि 50 देखि 100, 150, 200 जना। हाम्रो त अहिले यो नाचलाई अनिवार्य बनाउनको लागि, जीवन्त राख्नको लागि प्रत्येक घर दुरीबाट एकजना अनिवार्य समाहित हुनुपर्छ भनेर हामीले यो नियमले चलाइरहेका छौँ र यसै प्रकारले हाम्रो यो नाच चलिरहेको छ।